एक्सपिरियन्स गराएको।
खानु खानु, मिठो थुक निक्लिरहेको छ कि। हेलो सम्पूर्णलाई झोले नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई झोले नमस्ते, स्वागत छ सत्यवर्ष मगर युट्युब च्यानलमा। र मैले लगाएको आजको आउटफिट देखाउन चाहन्छु म सुरुमै हावाले। यो चाहिँ मेरो सुसा कलेक्सनको हो, देखाइदिनु नि सबै सरजी। यो चाहिँ मेरो सुसा कलेक्सनको हो। र अहिले पनि म काठमाडौँमा छु र योभन्दा अगाडि पनि तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला। त्यो चाहिँ बिहानको हो, अहिले दिउँसोमा र कहाँ जान्छौँ हेर्दै गर्नु होला। आज चाहिँ म सबै घुम्नेवाला छ। अरू बेला चाहिँ सधैँ काममा आउने फर्किने गर्थ्यो, आज चाहिँ म विशेष गरी घुम्नेवाला छु। तपाईँहरूलाई पनि सबै ठाउँमा लानेवाला छु ल, घुमाउनेवाला। को को जान्छौँ म त्यो सब देखाउँछु। आज त हामी राईवाला होला है धेरै, राईवाला।
पुरै राई हो।
फेरि तपाईँहरू यस्तो भन्नुहुन्छ है, राई भन्दाखेरि अभि मगर होइन र नभन्नु है। सुजन दाईहरू म गर्जा मगर भने जस्तो राई मगर हो।
लार्जेस्ट पिज्जा टाउनमा आएका छौँ हामीहरू।
ल
सबैभन्दा ठुलो पिज्जा खाने भन्छ।
यो साइज हो, आन्टीलाई देखाउँदा कम्फर्टेबल हुन्छ होला होइन? यहाँ राख्नु, तपाईँलाई देखाउँदा हुन्छ, हाई गरिदिनु ल आन्टीलाई
आन्टीलाई त झनै खुब मनपर्छ।
अब मन पराउनु पऱ्यो नि।
The largest pizza in town. Oh my chicken Pizza Hut.
यो
यहाँ आए।
एक्सेल आउँदा यो ल दिन्छ
बाबा
यो
सानो रहेछ, मान्छे साइजको पनि रहेछ।
ठुलो निकाल्दैन यस्तो गरेर।
खाने हो ऊहरू कोल्ड ड्रिङ्क्सहरू।
म त पानी मात्रै खान्छु।
ला तातो रहेछ।
सबैमा हालिदिनु, त्यो चाहिँ कोही कोहीले मन पर्दैन यति हाल्छु। अनि नहालेको हालेको
यहाँ
अनि राम्रोसँग हाल्नु किन
सिलिङको र विलास दाईको बर्थडे चाहिँ एउटै दिनमा रहेछ त।
एउटै रहेछ कि है।
गएर फेरि आएको
तपाईँले खाइदिनुको खानु त
के त अनि हिजो मिटिङमा आउनु
कतिवटा खानुभयो तपाईँले?
चौथो हो।
चारवटा खायो।
दाइले दुईवटा खानुभयो, मैले एउटा। तपाईँ दुईवटा नि खानुभयो?
एउटा र आधा होला बाबुले, मैले दुइटा।
तपाईँले दुईवटा, म एउटा र आधा आइपुग्यो।
ठुलो खालको पापाचोटा खाएर नपुगेको।
एक्सेल हाम्रो चाहिँ यो लार्ज हो। आम्मा फेरि निस्किँदैछौँ।
भयो गर्दिनँ अब, लु बिस्तारै जाऊ है नानी।
बाई, फेरि भेटौँला है। काठमाडौँमा यस्तो प्याक त कति हो कति हो, यस्तो जाम त कति हो कति हो। अस्ति थिएन त हामी अस्ति कोमासम्म आउँदा नि।
बनाउँदैछ, बनाउनु।
ओ कस्तो राम्रो देखेको भाइ यो धरहरा। आजभोलि यहाँ चढ्न पाउँदैन हिटा। केही बोल्नु तपाईँलाई?
हेलो एभ्रिवान, आज हामी यस्तो ठाउँमा यस्तो हुलडुङ्गामा खोइ गाडीहरू आइदियो हुन्थ्यो कि यार। पोडकास्ट हामी गरिराखेको छौँ होइन। पोडकास्टको आतङ्क छ हजुरहरू, यस्तो हल्ला छ छन चाहिँ कतिको राम्रो आएको छ हेर।
ए मलाई त काठमाडौँ आएको फाइदै फाइदा छ। यो तपाईँले किनिदिने हो कि मलाई?
ल हेरौँ है, नोइज क्यान्सलेसन गरौँ, यहाँ पनि नोइज क्यान्सलेसन, उता पनि नोइज क्यान्सलेसन।
तपाईँले किनिदिने हो मलाई नयाँ वर्षको गिफ्ट? ल
नयाँ वर्षको गिफ्ट है त मेरो बुढीलाई।
ल धन्यवाद।
ल thank you sir.
ल धन्यवाद है।
आज
ओ हेर्नु न घाम डुब्न लागेछ।
हो मैले हेरेको थिएँ
तपाईँ मान्छे देखेर चिन्नुभएको?
होइन, मान्छे चिने। अनि मैले यसको रिभ्यू चाहिँ धेरैचोटि हेरिसकेँ कि किन्न चाहिँ मन लागेकै हो फेरि।
पहिल्यैबाट हिताले अस्ति नै देखाउनु भएको थियो, मैले चाहिँ यहाँ हो जाओस् भनेर।
लो बजेटमा राम्रो कुन हो त भन्दाखेरि यो थियो कि यो खास ओरिजिनल होइन, यो हाई कपी हो,
साथीहरू म त एकदमै खुसी लाग्यो हेर्नु, हिताले फेरि मलाई गिफ्ट दिनुभयो आज पनि।
High copy. ल हामीहरू यतिखेर बसन्तपुर दरबार स्क्वायर हेर्छ दाइ, बसन्तपुर दरबार स्क्वायरमा आएका छौँ काठमाडौँको।
काठमाडौँ दरबार स्क्वायर भन्नु, काठमाडौँ दरबार स्क्वायर भन्नु।
भ्यू देखाउनु न।
आओ दामी छ यार।
ल हिँड्नु अगाडि। तिनजना राई दाजुभाइहरू अगाडि हिँड्दै हुनुहुन्छ अनि म यहाँ पछाडि एक्लै भिडियो बनाउँदै हिँड्दैछु। मलाई चाहिँ एकदम खुसी लागेको छ किनभने म यसरी काठमाडौँ आउँदा घुमेकै थिएन क्या।
रानी यो
हो, कस्तो ठुलो देखेँ
ओए यो त
कहिले नडल्ने हो कि अहिले
ढलेको हो नि त यो।
के गरेको
कहिले ढलेको?
72 साल भइसकेको ढलेको।
यो त्यो पनि है,
यो फेरि नयाँ बनाइसकेको हो।
त्यो चाहिँ बनाउनु लागेको।
हेर्नु इटा घाम डुबेको छैन कि त्यहाँ बादलले हो त्यो गरिदिएको।
जुस लिएर आऊँ न त,
कताबाट? म त जे पाएँ त्यो त आइसक्रिम मात्रै खान्छु त।
आइसक्रिम
ए आउनु तपाईँहरू खानुभयो, म चाहिँ आइसक्रिम मात्रै खान्छु।
लिएर आएर
ए यता रहेछ होइन यो सबै हुने भन्ने नि, म त घुमेकै छैन क्या नि त्यही भएर।
यही हो।
यो हो बसन्तपुर।
यहाँ के कार्यक्रम भइरहेको
आज चाहिँ हामी चारजना एकदम मजाले घुम्नेवाला छौँ है।
त्यो बोनान्चाको
कहाँको खाने? यहाँ नि।
बल्टी खाने हो,
होइन, बल त्यो नर्मल त्यसो खानु
अँ म त बबल टी त खान्न
यहाँ पाउँछ बोनान्चा। लेमोनेड
बाबु, त्यहाँ खाएर नबसौँ के, यस्तो खाँदै हिँडौँ न यता, के त्यही खाएर बस्ने?
जुस खाने कि के खाने तपाईँ?
म त आइसक्रिम मात्रै हो।
आइसक्रिम त्यहाँ नि दामी पाउँछ के बोनान्चामा।
कहाँ?
त्यहाँ गएर
मलाई त धेरै दामी चाहिन्न कि, जस्तो भए नि खाना भए हुन्छ। धेरै दुध बसाएको त मलाई मन पर्दैन।
ए मिल्क टी मन पर्दैन त नै तपाईँलाई?
धेरै दुध बसाएको त म अह खान्छु भनेको मात्रै हो।
यो त
मैले भनेको यस्तो यस्तै ठाउँ हो कि इँटा घुमेर हिँड्ने। कता हो र खान जाने? हिँड्यो त हाम्रो धेरै अगाडि नै। Thank you so much.
हिँडौँ न, डुलौँ न। अझै यतिखेर त्यो लाएर हिँड्यो भने यो गीतहरू पनि आउँदैन नि मलाई त, अलिक कमजोर
Thank you so much. किन अरे यसरी किनिदिएको?
होइन, मैले हेर्न दिएँ
होइन अस्ति नैबाट भन्नुभएको थियो भन्न त, तर पनि
होइन, जस्तै बिहेहरूमा जाँदाखेरि त धेरै काम लाग्छ नि।
कस्तो बुझ्ने हुनुहुन्छ, देख्नुभयो मेरो कुरा। र गिफ्ट किनिदिँदा मात्रै भनेको होइन। कहाँ लान लाउनु भएको हो मलाई? यसरी हो कि यसरी हिँड्नलाई?
यहाँ जुस पसलमा हो कि सम्झिहाल्यो।
त म त आइसक्रिम खाने, तपाईँ लिनु न, म खाइदिन्छु त ल। कति
बबल टी रे एउटा, कुन त कुन फ्लेभर
उसमा हिँडा त्यो अस्ति नै खाएको थियो नि हामीले, चक्लेट वा होइन होइन म्याङ्गोमा त ठिकै हो।
आइसक्रिम हालेको
आइसक्रिम हालेको
Blueberry, strawberry, mango, pineapple.
Pineapple के खाने होला त? कुन स्ट्रबेरी?
कुन फ्रुट मनपर्छ नि?
स्ट्रबेरी आइसक्रिम हालेको कालो नखाने।
आइसक्रिम ल ल
अँ त्यही गर्दै हुन्छ बाबु एउटा।
आइसक्रिम मैले लिएर आएको नि त यो ठाउँमा।
ए त्यसो भए बाबुले नलगेसम्म कहीँ नजाने है दाइ हामी अहिले पनि भयो। मेरो आइसक्रिम चाहिँ यहाँ छुट्टैवाला हो, तर यहाँ यसरी मिक्स खान पाउँदैन अरे, तर भाइले मलाई माया गरेर सबै मिक्स हालिदिनुहुन्छ अरे।
हजुरको फलोवर्सहरूलाई पठाउनु, म हालिदिन्छु सबलाई नै।
ओके ओके ल, सबिता गर्छ मगर युट्युब च्यानल हेरेर सबैजना यहाँ आउनु ल।
आउनु दसैँमा आउनु भन्नु ल।
चाख्नुभयो? तिनजनालाई हेर्नु न। खानु खानु खानु
आइदिनु भन्नु हजुरको सब्सक्राइबरहरूलाई।
ल, thank you. मेरो पनि आयो। मिठो भएको छ तपाईँहरूको? हो, यता झन् एक्स्ट्रा देखेछ त, सबभन्दा ठुलो छ।
लच्चीहरू गरिदिनु न।
ल मेरोमा नठोकाउनु है, तपाईँहरू खानु मात्रै।
कस्तो भइरह?
खै तपाईँको?
मेरो मिठो, यस्तो मिठो छ।
तपाईँको मिठो परेको छ? हिँड्दाको त कस्तो मिठो छ। तपाईँको?
मेरो पनि दामी, मेरो त यो बेस्टी हो पहिल्यैबाट।
मेरो यो कस्तो मिठो खाने? जिउ मर्यो क्या बिचरा यो। मसँग
बौद्ध चाहिँ बेलुका पुग्ने।
सेयरिङ is caring. ल
दामी हो यो आइसक्रिमवाला मलाई पनि मनपर्छ।
ल ल, सबभन्दा धेरै त्यो ठुलोवाला खाइदिनु नि त।
यहाँ त बवाल छ त। दुधले फेरि
म त खान्न त्यो वाला।
दुध हालेर यसमा त है।
मेरै मिठो यो चाहिँ खासै मिठो हम्पी। मेरै मिठो छ।
मेरै मिठो छ होइन,
हामी बोनाम्चामा हो, तपाईँलाई मिस गर्दैछ हामीले।
तर म यो एकचोटि चाख्छु कि उयो वाला। यो दिनु।
रञ्जनले बनाउनु एक्सपिरियन्स गराएको बिर्मी हेर्छ रञ्जनको मिठो
हो रञ्जनको त मिठो छैन।
तपाईँहरू किन नभनेको अघि म चाख्थेन नि। त्यसो झ्याल गर्न पाउँदैन है हिरा।
यो के भन्छ, किवी मन परेन कि
अझ कि मैले नखाएसम्म केही नभनेको, मैले खाएपछि त मिठो छैन।
बिराजको दुध भएर न
म गर्ने तिखा बिलासलाई जाने यो पनि।
खै तपाईँको दिनु तपाईँको अनि मलाई दुध कति नि मन पर्दैन त, त्यही भएर हो। अनि बाबुको मिठो छैन भन्नुपर्छ
के भन्छ अङ्कलले?
नभन्ने कि अब।
यहाँ त सुटिङ हुँदैछ जस्तो।
एकदम इन्जोय गर। ए जाऊँ न हामी नि हेर्नु।
बुढी एउटा टाढो फोटो खिचिदिनु।
ओके होइन नि, यहाँ
अहिलेसम्म आएको थिएन यहाँ।
मैले भन्यो त म त काठमाडौँ आएको थियो, कहीँ पनि घुमेकै थिएन क्या।
फर्स्ट टाइम घुम्दैछ है हाम्रो बुढी त।
आजको यो श्रेय चाहिँ मेरो रञ्जन बाबुलाई पनि जान्छ है, किनभने बाबुले बोलाउनु भएको खासमा, अनि हिँडाको नि काम परेको, अनि आएको यस्तो मजाले घुमाइदिनु भएको छ। अनि मैले हिल लगाइरहेको छु नि त, राम्रोसँग हिँड्नु है भाउजू, यस्तो खाल्टोमा पस्यो भने खुट्टा खेचेकै हुन्छ अरे। म त बब्बल लाग्यो।
यहाँ यस्तो मालाहरू सबै किन्न पाइन्छ।
अनि मलाई त काठमाडौँ आएको फाइदै फाइदा छ। खै हाम्रो दुईजना कता? मैले देखेन।
पुगिसक्यो अगाडि। के रहेछ कान्छ?
कुमारी निकालेको नि।
यहाँनिर चाहिँ कुमारी निकालेको रहेछ है।
हुन्न।
मलाई
हामी त्यहाँ गएको त।
के यहाँ बस्नुभएको यहाँ?
5 बजीदेखि बसेको यहाँ हेर्नलाई।
हामी चाहिँ ठ्याक्कै आइपुगेको।
हामी लक्कै पर्छन् रहेछ। ल ल,
हामी त हेर्नु नि मान्छे कति छ।
आइ मजाले पनि हेर्न पाइँदो रहेन रहेछ फेरि नि। त्यो यसो झुलुक्क हेर।
खोइ आज त पहिलोचोटि हो यार मैले देखेको। हामी त ठ्याक्कै घाम डुबेको पनि हेर्न पायो, फेरि यहाँ आयो यो हेर्न।
टाइमिङ हुँदो रहेछ क्या हो।
यो पनि बसन्तपुरको यता साइड हो।
बसन्तपुर मेन एरिया नै यही हो त झन्।
यो त अर्को त
यहीँ यहाँ एउटा मन्दिर छ।
यो फुल फेस देखाउँदैन क्या।
कहाँ हुन्छ यहाँ?
दसैँमा
हामी त्यस्तो छैन
यस्तो मान्छे हुँदो रहेछ है बाबु।
जहिले यस्तो हो हजुर।
यता ए म त हामी आएर होला भनेको त।
हो।
तपाईँहरूलाई यहाँ पारेन अहिले? बाबुकोले त यहाँ पार्दैन,
म यहाँ
मेरोले पार्दैन।
तपाईँको त पार्दैन क्या। दाइको यहाँ पारे पारेन, खानेकुराले यहाँ पारे छैन त्यो।
घाँटी दुख्दा राम्रो भइहाल्छ।
खाना।
भित्र त हनुमान ढोका दरबार हो भित्र।
उता भित्र त्यो भूकम्पले लगेको हो क्या हो?
दाइ कहाँ हो त नि?
हनुमान ढोकाको
रागो टन्नै उ गर्ने भनेको दसैँमा रागो ढाल्ने यहीँ होला कि यो कुन चाहिँमा हो कि? धेरै मन्दिर छ है।
कस्तो झुकिने कि बिहान उता जाँदा नि त्यस्तै थियो होइन, फेरि यहाँ आयो।
मसँग ल बाजा कुत्रुवाले डन्की
अनि
पहिला जमानामा राजा बस्ने उयस हो कि यो एरिया।
एरिया दरबार एरिया।
यो बसन्तपुर
यतिको राजाहरू भित्र बस्ने हो कि यो।
पहिला पहिला त राजाहरू बस्नुहुन्थ्यो अरे नि है यसरी।
बाहिर चाहिँ जनताहरू अहिले चाहिँ सबैलाई खोलिदिएको हो कि, नत्र पहिला राजा मात्रै यति हिँड्ने क्या।
आजभोलि नत्र हामी बस्न नपाउने।
हुँदैन, अट्दैन अब त।
तर यहीँ बसौँ हामी, छोडिदिनु पक्रिनु। यता आउनु।
मम्मीहरू उतै हो। लास्ट टपमा बस्यो त यार।
साह्रै रमाइलो।
ए मजा रहेछ नि त यहाँबाट त।
मामा यो के इन्डियातिरको उ जस्तो देखेछ कि होइन?
यहाँ आज दरबारमा लाइट बाल्नै छ, लाइट बाल्नै छ कि त नि।
अझै
कस्तो राम्रो देख्छ यो सेतो दरबार भने के भन्नु खोइ।
नहेरेर जाने त यहाँ।
लाइट बाल्ने बेला त भयो, तर
लाइट बाल्न लाग्छ अरे यहाँ।
यो दरबारमा नि लाइट बाल्छ क्या, यस्तो दामी देख्छ। कतिखेर खोइ अब टाइम त भएको हो क्या। त्यो त कस्तो राम्रो देख्छ क्या
ए त्यति त कस्तो राम्रो देखेछ हेर्नु न यहाँ।
यो दरबार, कस्तो दामी देख्छ क्या झनै।
बजार त छिनै नहुने भयो।
म त गीत मारेर आउनुभयो क्या तपाईँ?
म त ठिक छ कि।
मरेको गीत सुरु भयो। ल अब फेरि हामी जाँदैछौँ हाम्रो नेक्स्ट लोकेसनमा साथीहरू। अहिले चाहिँ एकदमै मलाई मनपर्ने ठाउँ हो, तर म भन्दिनँ, जाँदै जान्छु अनि देखाउँदै गर्छु। अगाडि दाइ हुनुहुन्छ अहिले, अनि यहाँ बाबु खै ढिलो पछाडि आउनुभएछ। भाइ पठाऊ हो। साथीहरू अहिले चाहिँ वासरुममा पनि सेल्फी लिन छोडेन ल। अब चाहिँ हामीले भनेको ठाउँमा आइपुग्यो।
जाउँ, हामीले भनेको ठाउँ चाहिँ म कहाँ आइपुगेको देखाउँछु। ओ यहाँ पनि ऐना रहेछ नि त। यहाँ तपाईँ त दुई ठाउँमा देखिनु भएको छ त। अलि उता जानु त तपाईँ, ऊ त्यहाँ पनि देखिनु भएको छ, म पनि देखिने रहेछ यहाँ।
हो र
ए यहाँ मात्रै देखिने रहेछ, त्यहाँ त होइन रहेछ।
स्टार होटेल जाने तिन तारे।
हो ए खै त दाईहरू जानुभएछ भने।
म पनि नदेखिन्छु।
फाइनल्ली साथीहरू म आइपुगेर। आमामामा हो त
लाइट नबाल न
लाइट बलेछ मेरो। आमामामा
फेरि हामी फेरि ऊ त बाल्नुहुन्न यार है।
अह हामीले त के पनि गर्नु हुँदैन।
म
कुन साइडबाट जाने हामी?
राइट, यसरी क्लकवाइज घुम्न त मिल्छ मिल्छ।
यता एकचोटि घुमिदिउँ है, केही हुँदैन होला। तिनचोटि घुमौँ न त ल। मेरो चाहिँ फर्स्ट टाइम होला, सबै भने नि मैले काठमाडौँ आएको त छु तर घुमेको छैन। यहाँ बौद्ध पनि मेरो फर्स्ट टाइमै हो।
बिस्तारै।
तपाईँहरू घुमाएर हिँड्नु भएको? यो पालिको चाहिँ हाम्रो छोटो अनि मिठो ट्रिप भयो।
के भयो
79 साल पनि एकदम मिठो तरिकाले बित्यो अस्ति, बिट मार्यो। 81 अझ 79 80 81 नि राम्रै तरिकाले सुरु भएछ होइन?
भएको छ। झोला ल्याऊ
त्यो त हेर्नु नि मेरो ब्याग, एकछिन दिनु न, कति बेलासम्म बोक्दो रहेछ कि।
70%
कति राम्रोसँग बोकेर हिँड्नु भएको, दिनु गएर।
ल
तर यहाँ चाहिँ धेरै हल्ला गरेनौँ हामीले, यहाँ चाहिँ धेरै हल्ला गर्न मन पनि लागेन कि एकदम।
यही सिटौनमा लामालाई देखेको भनेको
खै कता देख्नुभयो? हाम्रो बाबुले चाहिँ देख्नुभयो क्या कहाँ?
यही सिटौन यसको घर यता हो क्या।
अँ मैले भ्लग पनि हेर्छु क्या। अँ अनि यहाँ चाहिँ एकदम आनन्द शान्तले बस्यौँ हामी, धेरै हल्ला गरेनौँ लागेन।
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ सुतेर हेर्नु त।
किन त्यसरी जाने?
एक राउन्ड लाउँछ, कति राउन्ड लाउँछ
लाउनै अझै
देशै कट्छ अरे त। अनि उनीहरू टिबेटियनहरूले रोडैभरि टिप्ले त्यहाँ
ए
त्यो उमा आउनु नि त यस्तो बौद्ध जयन्तीमा, यस्तो बुद्ध जयन्तीमा त हिँड्ने नि यसरी
सुतेरै राउन्ड।
दाइ यहाँबाट सुरु गरेको बल्ल राउन्ड मार्नलाई।
त्यो लाइट बालेको यसो
यसो गर्न मन थियो तर हामी भएको छैनौँ। खानु खानु
फेरि यहाँ तल फेरि गयो, फेरि फेरि अर्को
मलाई
लाग्यो नि।
आपत के छ भन्नु नि, फेरि अर्को छ त्यहाँ। ल जाऊँ कता हामी जाने, जाऊँ न। कहाँ हो?
एक राउन्ड लगाएर हामीले
ए ला छैन, पहिले एक राउन्ड लाऊँ न हामीहरू।
हजुर
हुन्छ के हुन्छ? आम्मा कहाँ आइपुग्यो कि यसरी? ए शिव शिव आम्मा
हेलो हेलो
ल्याएर छोड्यो होइन, कहाँबाट हेर्नु भएको दुईजना हामी उहाँ पुगेको होइन त, कहाँ गयो दाजुभाइ भनेको त्यही छेउबाट यसरी देखायो माथि माथि।
माथि माथि हेर्दै बस्दै रहेछ।
अघि हामी ठ्याक्कै चारवटा हेर्नु नि दाइ ठाउँ पनि, 1 2 3 4। ल जानु त छुट्नु त। तर एउटा दुःखको कुरा भन्ने कि खुसीको कुरा भन्ने, मैले खान मन लागेको कुरो छैन अरे।
यहाँ छैन भने अर्कोतिर जाउँला नि त।
किमा नुडल्स चाहिँ छ अरे।
होइन ठिकै छ त्यो खाम ल।
नुडल्स खाऊँ न त,
किमा नुडल्स छ त अनि।
ल त्यही भनेको कि मैले, मलाई खान मन लागेको यस्तो तल बाटोमा बसेर के
अनि लाफिङ त बाटोमा खाइ नै हुन्छ कि मिल्छ।
दामी देखियो होइन र?
एकदम
ए यस्तो दामी
ल खै यहाँ बिचमा दुईजना बस्ने।
मलाई स्ट्रिट फुड जस्तो खान मन लाग्यो कि लाफिङ चाहिँ। खिचौँला त्यो खाजा आउन्जेल के
साट्टा छिराउनु भयो, यस्तो गरेर बसेको।
ए यहाँ ठोक्यो।
ल
हाम्रो माया आज भरि छ हो तपाईँहरूको
अलि नजिक म चाहिँ यस्तो
जुनीभरि छ है।
अरे
लिपसिङमा हाम्रो माया जुनीभरि छ।
चेन्ज नजिकै, त्यो नजिक नहेर
यहाँ
ल भयो 3 2।
ल यो माया
यस्तो सिरियस भएको नि दाइहरू मलाई
मलाई हालिदेऊ न एउटा,
हाल्नु न।
यसमा हालिदिन्छु। स्पाइसी त स्पाइसी लास्टमा हाल।
तपाईँलाई कति नि स्पाइसी हालेको छैन मैले।
रोमान्टिसन त पारियो क्या।
के भएको कि खाएरै छोडाएको? ल योसँग 5-6 वटा पसलमा सोधेँ अनि यहाँ रहेछ।
ए
खाना खाँदा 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 अहिले थाकेको अवस्था छ, घर जाँदासम्म के हुन्छ हेर्नु।
अरूहरू हिँडेर थाक्छ कि र हामी
त्यसपछि के खाने अझै?
हो अब
म त धेरै खान्न हो।
नरिवल जुस खाएर जानु पर्ला लास्टमा है, त्यहाँ पाउँछ कि पाउँदैन?
त्यहाँ पुगेर
म त अब योभन्दा केही खान्न। आज हामीले जे कुरा खाँदा नि सबै मिठो परेछ कि होइन, सुरुबाटै मिठो भयो कि पिज्जाबाटै सबै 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 कुरा गरेको।
स्पेसल पिज्जा त अनि मलाई पहिल्यै मिठो लाग्थ्यो।
दाइ तपाईँ कति बजी खाना खानुभएको थियो अरे?
म त 2 बजे हो क्या हो।
एक होइन 1 बजीतिर खाएर भ्याउनु भएको थियो होला कि बेसरी भ्याए 1:30 बजीतिर।
1:30।
अनि पिज्जा खान सुरु गरेँ हामी 3 3:30, त्यहाँबाट नन खाएको खाइछ है। यो नखाएर गएको भए त शुद्ध पनि ऊ हुन्थ्यो होला।
सिसे बाक्लोले बस न, यो चाहिँ छाला
अँ के खाम छिटो, म त खाएँ। ल खाम है सबैजना।
बल्लो त प्योर हो नि यो त यिनीहरू।
हो
यतैबाट सुरु भएको त नेपालमा त। लगाइछ है
ल सुरु खाइसक्यो।
खानु खानु मिठो ल थुक निक्लिरहेको छ क्या
ल है ल, यो त बाक्लोले के।
हो, अलिकति लन्चतिर अलिकति पातलो हुन्छ।
पहिला। यो बाक्लो मिठो हुने हो त, केही भएको छैन। नन खानै छ होइन अझै। अहिले हामी छौँ मलेखुमा होइन, हामी चाहिँ काठमाडौँबाट हिँडिसक्यौँ। हिजो चाहिँ धेरै खाएर के गरेर घर आइपुग्दा मैले भिडियो इन गर्नै बिर्सेको रहेछु क्या। हिजो चाहिँ यति धेरै रमाइलो भयो, हिजो मात्र भएको भए रमाइलो हुन्थेन मलाई, दाई बाबु भएर नि मलाई एकदम एक्स्ट्रा रमाइलो भयो। त्यही हो, अहिले चाहिँ अब हामी घर जान आएको।
तर हाम्रो यात्रा सँगैसम्म मुगलिनसम्मको हो फेरि। त्यसपछि उहाँ उता नवलपुर जानुहुन्छ, म दमौली जान्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। मलाई चाहिँ हिजो एकदमै धेरै रमाइलो भयो, एकदमै धेरै, किनभने धेरै ठाउँमा घुम्न पाइयो नि त। पहिला पहिला कहिले पनि त्यसरी घुमेको थिएन। त्यही हो, तपाईँलाई पनि कस्तो लाग्यो भिडियो हेर्नु होला अन्तिमसम्म। अब चाहिँ हामी कति बजी अहिले 6:30 बजी हिँडेको थियो होइन? अघि नै आइपुगेको है, आइपुग्न त।
9 बजिसक्यो।
केही भन्नु छ?
केही छैन। रमाइलो। रमाइलो।
त्यही माछा र ऊ खानु छ।